कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उहाँहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार सुशील पोखरेल। कलाकार सुशील पोखरेलको पृष्ठभूमि हेर्ने हो भने दूर दूरसम्म पनि कला क्षेत्रमा कोही संलग्न हुनुहुन्न। अचानक एक दिन एक कलाकारसँगको भेटले सुशीलमा कलाकार बन्ने इच्छा पलायो। त्यही इच्छा शक्तिले जन्मायो अभिनेता सुशील पोखरेल। दर्शक माझ डरलाग्दो भिलेनको छाप छोड्न सफल सुशील बताउनुहुन्छ, कलाकार पानी जस्तै हुनुपर्छ, जुन जस्तो भाँडोमा राखियो त्यस्तै अनि त्यही आकार लिन सक्ने। उहाँले भने जस्तै आफ्ना लागि आएका जुनसुकै चरित्र उहाँले निभाउनुभयो। सकारात्मक तथा नकारात्मक दुवै चरित्र उत्तिकै निर्वाह गर्नुभएका सुशील दर्शक माझ भने खलपात्रको रूपमा बढी परिचित हुनुहुन्छ। उनै खलनायक सुशील पोखरेललाई आज हामी नजिकबाट प्रस्तुत गर्दैछौँ। बुबा ऋषिराम पोखरेल तथा आमा शान्तिदेवी पोखरेलका 9 सन्तान मध्येका आठौं सन्तान हुनुहुन्छ सुशील पोखरेल। उहाँको जन्म विक्रम सम्वत 2022 साल फागुन 17 गते ललितपुरको लुभु लामाटारमा भएको हो। सुशील भन्दा माथि 7 दाजु दिदीहरूको जन्म भएको थियो। सुशील माथिका अन्य 6 सन्तान जन्मेको केही समयमा निधन भयो। लगातार एकपछि अर्का 6 सन्तान गुमाउनु पोखरेल दम्पतिका लागि कम्ता पीडा थिएन। वर्षौंपछि पोखरेल दम्पतिलाई मुस्किलले सन्तानको सुख प्राप्त भयो।
त्यो बेलामा त्यही हो, अब स्वास्थ्योपचारको निकट सुविधा थिएन। लुभु लामाटार भनेको त्यो बेलामा अलि टाढै मानिन्थ्यो, अलि परै नै ठाउँ थियो। यहाँ उपचारको लागि अहिलेको जस्तो त्यति सुविधाको अवस्था थिएन, बाटोघाटै थिएन, गाडी नै के पनि चल्दैन थियो। त्यो बेलामा अब सायद रोग व्याधि के भयो कसो भयो, अब त्यो विविध कारणले होला सायद हामीभन्दा माथि मेरो दाई भनौँ न, दाई हुनुहुन्छ अहिले, दाईभन्दा माथिको 6जना दाई दिदीहरू चाहिँ बित्नुभयो, उहाँहरू रहनु भएन।
आमा बुबाको माया ममताको छहारीमा हुर्कनुभएका सुशील उहाँको नाम जस्तै सानैदेखि स्वभावैले सुशील हुनुहुन्थ्यो। बाल्यकालमा शान्त अनि साह्रै लजालु स्वभावका उहाँ मनको कुरा मुखसम्म ल्याउन समेत हिचकिचाउनुहुन्थ्यो।
म अलि चाहिनेभन्दा धेरै लजाउने, मनमा लागेको कुरा प्रष्ट भन्नै नसक्ने, त्यो हिम्मतै नआउने, दुई चारजनाको अगाडि बोल्नलाई एकदमै डराउने, सानैदेखि त्यो हुन्छ नि केटाकेटीको अलिकति त्यो उताउलोपना, अलिक उफ्ने कुद्ने डाङ डुङ यताउति त्यस्तो खालको। खै दाइ पनि म पनि हाम्रो फ्यामिलीमा भन्नुहुन्छ सानै बेलादेखि नै चाहिँ त्यो एकदमै त्यो उछलकुदवाला त्यो टाइपको चाहिँ दुःख हामीले दिएनौँ रे।
सुशीलका बुबा ऋषिराम त्यतिबेला भूमि सुधारमा जागिरे हुनुहुन्थ्यो। जागिर सरुवाका कारण उहाँको बसाई स्थिर रहेन। कामको सिलसिलामा परिवारसहित ऋषिराम कहिले कता त कहिले कता बसाई सर्नुभयो। सोही अनुरूप सुशीलको बाल्यकाल लुभु, कुपन्डोल, वीरगञ्ज लगायत विभिन्न स्थानहरूमा बित्यो। ठाउँ फेरिएसँगै सुशीलले पढ्ने स्कुलहरू पनि फेरिरहे। सुशील 10 कक्षासम्म आइपुग्दा उहाँको 7वटा स्कुल फेरिए।
जनकपुरमा पढेँ अलिकता, फेरि सरुवा बुवाको, अनि विराटनगरमा पढियो, त्यसरी फेरि लुबुमै पनि अलिकता पढियो। अनि 3 क्लास लगभग यहाँ सकिने लुबु महालक्ष्मी हाई स्कुलमै पढेको हो। त्यहाँ 3 क्लास सकिन सकिन लागेको थियो, फेरि वीरगञ्ज सरुवा भयो, फेरि वीरगञ्ज माईस्थान विद्यापीठ त्यो त्यहाँको त्यो स्कुलमा तिनैमा गएर भर्ना भयो। यसो हुँदाखेरि समस्या चाहिँ के हुने भने दिगो रूपमा साथीभाइ नै नहुने, एक ठाउँमा अलिकति बस्यो फेरि अर्को ठाउँ गइहाल्यो, फेरि अर्को गइहाल्यो भन्दाखेरि निश्चित साथी सङ्गति एउटा हुन्छ नि आफ्नो सानै बेलादेखिको सर्कल भन्ने चाहिँ न आफू जन्मथलोमा हुन पायो न उता हुन पायो। त्यो चिज चाहिँ मैले गुमाएको, मैले मतलब मैले पनि दाइले पनि बहिनी हामी सबैजनाले त्यो चिज चाहिँ गुमायो।
वर्षैपिछे स्कुल फेरिरहँदा सुशीललाई स्कुले जीवनका साथीहरूको नाम ठ्याक्कै हेक्का छैन, तर जहाँ जुन ठाउँमा बस्नुहुन्थ्यो ती स्थानमा बनेका साथीहरूसँग खेलिएका ती खेलहरू सम्झँदा भने सुशील आज पनि नोस्टाल्जिक हुनुहुन्छ।
गुच्चाहरू पनि बढी खेलिन्थ्यो र गुच्चामा पनि अझ भाक्राङ खेल्ने भन्ने चलन थियो होइन। भाक्राङ, त्यो भाक्राङ खेल्ने जुन त्यो बनाइन्छ चारकुनेभित्र, त्यसलाई कुदेर त्यो एक हिसाबको बडा कलात्मक, अहिले सम्झिन्छु त्यो एकदमै कलात्मक चिज हो, भयङ्कर दिमाग लगाएर बनाउनु पर्ने चिज हो। यद्यपि त्यो एक प्रकारको जुवै हो, राम्रो कुरो त होइन, तर पनि कलात्मक हुन्थ्यो। त्यही भाक्राङ खेल्ने, त्योहरू यसरी हानेर गुच्चा खेल्ने।
अन्य खेलसँगै फुटबल खेलमा विशेष रुचि रहेका सुशीललाई खेलसँगै फिल्म हेर्न पनि औधी मन पर्थ्यो। कलाकारिता क्षेत्रमा आज यो स्थान बनाउनु रहेछ, त्यसैले त सानैदेखि उहाँ फिल्म हेर्न भनेपछि हुरुक्कै हुनुहुन्थ्यो।
फिल्म चाहिँ एकदमै हेर्नु पर्ने, टिकट नलाग्ने आफूलाई सानो फुच्चे, अनि टिकट नलागे पनि गुच्चा असाध्यै खेल्ने, गुच्चा खेल्ने जित्ने, अनि गुच्चा खेलेर जितेर अनि अर्को मान्छेलाई मैले मसँग पैसा छ फिल्म हेर्न जाउँ भने एउटा टिकट किन्ने, अनि उहाँको हाँसो मात्रै म भित्र छिरेर चाहिँ नि फिल्महरू हेर्ने। त्यसरी चाहिँ फिल्म हेर्ने एक खालको फिल्मप्रतिको चाहिँ आकर्षण थियो।
त्यति बेलासम्म चलचित्र हेर्नमा खुब रुचि भए पनि सुशीललाई कलाकारितामा लागेर अभिनय गर्ने रहर अनि कुनै योजना थिएन। यद्यपि फिल्म मात्र नभई नाटकदेखि बाटोमा देखाइने विभिन्न चटकहरू हेर्न उहाँलाई मन पर्थ्यो। एक दिन यसरी नै स्कुल छुट्टीमा बाहिर घुम्ने क्रममा सुशीलले एक कलाकारलाई प्रत्यक्ष देख्नुभयो। सधैँ पोस्टरमा देखेको अनुहारलाई त्यसरी आम्ने सामने देख्दा सुशीलको मनमा पनि कलाकार बन्ने रहर पलायो।
रत्न पार्क हुँदै दरबार स्कुल छिर्ने, त्यो बेला रत्न पार्कको दुईतिरै बजार थियो, एकातिर अहिले जुन रानी पोखरी छ, जुन पार्क छ, त्यहाँ चाहिँ बजार थियो, यतापट्टि त रानी भइहाल्यो होइन, यतापट्टि त अब रत्न पार्कै भइहाल्यो। अनि त्यहाँ अनि रुखहरू थियो ठुल्ठुलो, अनि त्यो रुखमा चाहिँ अहिले जस्तो यो फ्ल्याक्स भन्ने चलन थिएन, हातैले बनाएको, त्यो ज्याठामा बनाउँथ्यो, त्यो हातैले बनाएको ठुलो ठुलो पोस्टरहरू जुन नाचघरमा नाटक चल्थ्यो त्यो नाटकको पोस्टर त्यहाँ टाँसिया हुन्थ्यो कि। जाँदाखेरि यसो हेर्दै गयो, यस्तो हेऱ्यो, एक खालको त्यो त जसलाई पनि आकर्षण हुन्छ, त्यो हेर्दै गयो, यसो ध्यान दिएर हेऱ्यो, मान्छे हो को होला कस्तो होला, कलाकार रे भन्यो, पोस्टरको अनुहार ठ्याक्क दिमागमा बसिएको थियो। अनि नाचघरमा पुगेर यसो बाहिरबाट, यसो भित्र छिर्ने पनि नाचघरमा चाहिँ बाहिरबाट हेर्ने हो, यसो बाहिरबाट हेर्दाखेरि त्यो पोस्टरमा देखेको मान्छे त्यो चौरमा देख्थेँ क्या। अनि यसो हेर्दै एकदम खुसी लागेर आउने क्या, यस्तो ओहो त्यो त अघि त्यहाँ देखे मान्छे, त्यो त कलाकार। त्यही अब चिन्दै नचिने को को नभएपट्टिको नआपट्टिको कताको कहाँ कहाँ के मान्छे, त्यत्तिकै त्यो परबाट यस्तो देखेर पनि त्यत्तिकै खुसी हुने यार, त्यत्तिकै आनन्द लाग्ने, मक्क पर्ने, त्यत्तिकै चिने जस्तो हुने। भनेपछि मान्छेलाई चिन्दै नचिनी, देख्दै नदेखी, भेट्दै नभेटी, परबाट छुस्स देखिया भएर मान्छेलाई भित्रबाट खुसी बनाउन सकिने पेसा चाहिँ यो रहेछ है, यो ठिक रहेछ, यो काम त यो चाहिँ ठिक रहेछ।
मनमा रहर जागेर मात्र के गर्नु, उहाँको पारिवारिक पृष्ठभूमि तथा नातेदार कोही कलाकारिता क्षेत्रमा थिएनन्। सुशीलले आफ्नो कलाकारिता यात्रा कहाँबाट सुरु गर्ने, कसलाई भन्ने कुनै मेसो पाउनु भएन। त्यसैले कलाकार बन्ने उहाँको मनमा पलाएका रहर त्यसै सेलायो। विक्रम सम्वत 2038 सालमा भानु माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरे पश्चात सुशील उच्च शिक्षाका लागि त्रिचन्द्र बहुमुखी क्याम्पसमा भर्ना हुनुभयो। प्राय कलाकारहरूको स्कुले जीवनमा कलाकारितामा झुकाव या भनौं संलग्नता भएको हुन्छ, तर सुशीलको हकमा यस्तो भएन। हरेक चीजको समय आउनुपर्छ, समयभन्दा अघि केही हुँदैन र मिल्दैन पनि। सुशीललाई स्कुल सकेर कलेजमा आइपुग्दासम्म पनि अभिनय क्षेत्रमा लाग्ने कुनै संजोग जुरेन। विक्रम सम्वत 2042 सालतिरको कुरा हो। सुशील आइएससीको परीक्षा दिएर फुर्सदमा हुनुहुन्थ्यो। परीक्षाको नतिजा नआउन्जेल यो खाली समयको सदुपयोगमा कुरै कुरामा सुशील र उहाँका साथीहरूले टोलमा एउटा नाटक मञ्चन गर्ने सल्लाह भयो।
नाटक पनि हामीले त्यो बेलामा सल्लाह गरेर लेडिज नपाइने, अनि लेडिज नभएकै नाटक लेख्यौँ।
केटा केटी बन्नुभन्दा बरु केटी नै नभएको नाटक लेख्ने भनेर हामीले केटी चरित्र नै नभएको, महिला चरित्र नै नभएको ड्रामा लेखेर अनि हामीले काम गराउँदाखेरि चाहिँ मैले कुनै सिद्धान्तमा आधारित गरेर मैले काम गरेँ, किनभने मैले पढेकै थिएन।
शिवजी नेउपानेले लेख्नुभएको नाटक राको मञ्चन गरिने निर्णय भयो। यही नाटकबाट सुशीलको कलाकारिता यात्रा शुभारम्भ भयो। त्यति बेलासम्म सुशीलले न त कहिल्यै नाटकमा अभिनय गर्नुभएको थियो, न त नाटक सम्बन्धित कुनै तालिम नै लिनुभएको थियो। स्वतःस्फूर्त रूपमा उहाँले पहिलो पटकमै नाटकमा अभिनयसँगै निर्देशन समेत गर्नुभयो। अभिनय तथा निर्देशनको समेत जिम्मेवारी सम्हाल्नुभएका सुशीलले आफूले पाएको जिम्मेवारी बडो कुशलताका साथ निर्वाह गर्नुभयो। 30को दशकमा राकोबाट कला क्षेत्रमा होमिनुभएका सुशीलको कला यात्रा चलचित्रसम्म आइपुग्दा ज्वालाको स्वरूप लियो। राकोबाट ज्वालामा परिवर्तन भएसँगै उहाँले दर्जनौं चलचित्र तथा टेलिचलचित्रमा थुप्रै चरित्र निर्वाह गर्नुभयो। निर्माता निर्देशकहरूले आफूलाई प्राय खलपात्रका लागि अफर गरेकोमा भने उहाँको गुनासो छ। कलाकारहरू काँचो माटो हुन्, निर्देशकले कलाकारहरूलाई जस्तोसुकै अवस्थामा जुनसुकै चरित्रमा ढाल्न सक्नुपर्छ भन्ने सुशीलको मान्यता छ। आफूलाई खलपात्रको ट्याग लगाई त्यस्तै चरित्रका लागि मात्रै प्रस्ताव राख्ने गरेकोमा आफू खलपात्र भन्दा पनि कलाकार हुँ र मैले जस्तो सुकै चरित्र निर्वाह गर्नुपर्छ भन्ने उहाँको बुझाइ छ। नाटक राकोको मञ्चन पश्चात सबैको वाहवाहीले दङ्ग सुशीललाई कला क्षेत्रमा लाग्न थप हौसला मिल्यो। कुनै क्षेत्रमा लाग्दा वा कुनै पनि कार्य गर्दा केही जानेर बुझेर लाग्दा राम्रो हुन्छ भन्ने मान्यता राख्नुहुने सुशील त्यसपछि अभिनयको कोर्स लिन थाल्नुभयो।
एउटा सूचना टाँसेको मैले पढेँ कि हिमालयन कल्चरल एसोसिएसन भनेर त्यो संस्थाले पद्मोदय माध्यमिक विद्यालयको त्यो स्कुलमा चाहिँ स्कुल टाइम पछि त्यहाँ चाहिँ एक्टिङ क्लास चलाउने, एक्टिङ, यो भोकल, यो म्युजिकको, डान्सको सबै थरीको क्लास चलाउने भनेर त्यहाँ चाहिँ एउटा सूचना निकालेपछि हो त्यो सूचना पढिसके पछाडि चाहिँ यस्तो यस्तो निस्किएर छ भनेर मैले घरमा कुरा गरेपछि अब पैसा त थिएन, हुँदैन थियो त्यो बेला हामीसँग विद्यार्थी। अनि दाइले चाहिँ जस्ट बेलामा एउटा सानो पहिलो जिन्दगीको एउटा जागिर खानुभएको थियो, त्यो पनि अस्थायी, केही पुरा एक महिनाको पनि होइन कि। त्यो बेलामा चाहिँ दाइको त्यो पैसा जस्तो आउने बेला भएको थियो, उहाँले ल जा तेरो राम्रो छ, तैँले गर्न सक्छस् भनेर त्यो पैसा ल्याएर दिनुभएको थियो। अनि त्यही लिएर गएर म त्यो एक्टिङको क्लासमा जोइन गरेँ।
हिमालय कल्चरल एसोसिएसनबाट अभिनयको औपचारिक ज्ञान लिनुभएका सुशील पछि वरिष्ठ कलाकार हरिहर शर्माको छत्र छायामा रहेर अभिनय सिक्नुभयो। त्यही अवधिमा उहाँलाई अर्का रङ्गकर्मी सुनिल पोखरेलसँग अभिनयको शिक्षा लिने अवसर प्राप्त भयो। अभिनयको कोर्स सके लगत्तै सुशील लगायत उहाँका टिमलाई प्रज्ञा प्रतिष्ठानबाट हुन लागेको नाटक महोत्सवमा भाग लिने सुनौलो अवसर प्राप्त भयो। विक्रम सम्वत 2045 सालको नाटक महोत्सवमा सहभागी भएर सुशीलले उत्कृष्ट नाटक निर्देशनको पुरस्कार समेत जित्नुभयो।
नाटक चाहिँ हाम्रो अप्रतियोगी थियो, त्यहाँ विजय मल्लज्यूको नाटक थियो। कुन नाटक गर्ने भन्दा हामीले हरिहर सरलाई एउटा नाटक खोजिदिनुहोस् भन्दाखेरि सरले विजय मल्ललाई नै भेटाइदिनु भयो। अनि विजय मल्लले ल यो नाटक छ मेरो पुरानो, यस्तो हो गर भनेर एउटा नाटक दिनुभयो। अनि त्यो नाटक अनि कसले डाइरेक्सन गर्ने भन्दाखेरि सबै क्लास पढेर सबै भर्खर अब एउटा ऊर्जाशील मान्छेहरू थिए, सक्षम सबै थिए, तर त्यो टिमले चाहिँ मलाई भन्नुभयो ल सुशीलले गर्ने भनेर, हुन्छ ठिक छ भनेर, तर मैले मात्र होइन सबैको साथ छ त्यसमा।
महोत्सवमा सुशीलको उत्कृष्ट काम देखेर उहाँलाई अन्य नाटक ग्रुपबाट नाटकमा काम गर्ने अफर आउन थाले। विभिन्न नाटक खेल्ने क्रममा उहाँले अस्मिता, मान्छे र लास, विद्रोह लगायत दर्जनौं नाटकमा काम गर्नुभयो। थुप्रै नाटकमा अभिनय तथा निर्देशन गर्दै जाँदा रङ्गकर्ममा उहाँको लगभग 3 वर्ष बितिसकेको थियो। यो समयकालभित्र उहाँले बुझिसक्नु भएको थियो कि कलाकारितामा लागेर रहर त पुरा हुन्छ, तर कलाकारिताले जीवन चलाउन सकिँदैन। त्यसैले सुशील जागिर गरेर भविष्य सुनिश्चित गर्ने सोचमा पुग्नुभयो।
यही दौरान उहाँको भेट मनिष श्रेष्ठसँग भयो। श्रेष्ठसँगको भेट सुशीलका लागि महत्त्वपूर्ण रह्यो। उहाँले भिडियो फिल्ममा काम गर्ने अवसर पाउनुभयो।
सेक्सन अफिसरमा जाँच दिनु पर्यो, लोकसेवा भर्नु पर्यो भनेर सामान्य ज्ञानको लेटेस्ट किताब किन्नु पर्यो भनेर लुबुबाटै लगन खेलमा प्रयाग पोखरीमा ओर्लेर लगन खेलतर्फ खुरुखुरु आउँदै थिएँ। मनिष कुमार श्रेष्ठलाई ठ्याक्क भेट भयो। कहाँ सुशीलजी, यहाँ स्क्रिप्ट चाहियो, फिल्म बनाउनु पऱ्यो, यहाँ प्रोड्युसर आइरहेछ, यहाँ फिल्म गर्नु पऱ्यो, के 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 भनेर पुरा चाहिँ त्यो कुरो गरेपछि अब 2-4 वर्ष भइसकेको थियो नाटक गरेको, अवार्डेड पनि भएको, त्यो भित्र त थियो नि त। म त्यो लोकसेवा शिवसेवा सब छोडिदिएर सिधै सिधै साथीहरूकोमा गएर हाम्रो ड्रामा ग्रुपको साथीहरूले एउटा स्क्रिप्ट तयार पारेको थियो क्या फिल्मको लागि। अनि मैले भने, मैले यसरी यो साथीले मलाई भन्नुभयो, हाम्रै ग्रुपको साथीले लेखेको चिजमा फिल्म बन्छ, त्यसकारण हाम्रो ग्रुपका जो जसले खेल्न पाउँछन् म खेल्ने माहौल मिलाउँछु, म सबै वातावरण बनाउँछु, अब जो जो इन्भल्भ हुन सकिन्छ हुँ, कमसेकम हाम्रो साथीको फिल्म बन्छ।
यसरी सुशीलको कला यात्रा बिस्तारै उकालो लाग्दो थियो। अन्य कलाकारहरूको जस्तै उहाँमा पनि काँचको पर्दामा आफूलाई उतार्ने अर्थात् टेली चलचित्रमा काम गर्ने सपना बाँकी नै थियो। टेलिभिजनको पर्दामा देखिने उहाँको सपना विक्रम सम्वत 2048 सालमा आएर साकार भयो। टेली चलचित्र छिमेकीमा सुशीलले पहिलो पटक अभिनय गर्ने अवसर पाउनुभयो।
त्यो नै मेरो लागि यो क्षेत्रमा आजको दिन देखाउने एउटा अर्को ढोका खोलेको दिन थियो।
टेली चलचित्र छिमेकीमा काम गरेसँगै उहाँको अभिनय यात्राले अर्को उडान लियो। सुशील भाग्यमानी कलाकारमा पर्नुहुन्छ, किनभने उहाँले कला क्षेत्रमा अघि बढ्न मेहनत त गर्नु पर्यो, तर सङ्घर्ष कहिल्यै गर्नु परेन। टेली चलचित्र छिमेकीपछि उहाँले पछाडि फर्केर हेर्नै परेन। टेली चलचित्रमा उहाँको काम हेरेकै भरमा उहाँलाई ठूलो पर्दाको चलचित्रमा काम गर्ने अर्को सुनौलो अवसर जुर्यो। चलचित्र ज्वालामा अभिनय गरेसँगै नेपाली चलचित्र क्षेत्रमा सुशील पोखरेलको आगमन भयो। पहिलो चलचित्रबाटै उहाँले पारिश्रमिक स्वरूप 15,000 रुपैयाँ पाउनुभयो, जुन निकै अमूल्य रह्यो।
सोझै भन्नुपर्दाखेरि त्यो 15,000 मैले यहाँ रोपनी जग्गा पाउँथिनँ, 10-12 हजारमा मैले यहाँ पाइन्थ्यो। त्यो उहाँहरूले चाहिँ जे होस् मैले नमागिकन चाहिँदैन भन्दा भन्दै पनि त्यो ढङ्गले उहाँहरूले दिनुभएको।
30को दशकमा नाटक राकोबाट सुरु भएको उहाँको कला यात्रा चलचित्र जगतसम्म आइपुग्दा ज्वाला बन्यो। करिब 4 दशक लामो कला यात्रामा उहाँले छिमेकी, पिंजडा, आकाश पनि चुप छ, प्रतिद्वन्द्वी, मानव लगायत 50 भन्दा बढी टेलिचलचित्र साथै ज्वाला, सिमाना, शङ्कर, सुख दुःख लगायत 200 भन्दा बढी चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ।
बाउबाजेको पालादेखिको ऋण बाँकी छ भन्ने कुरा बिर्सिस? बिर्सिस यो गाउँको चलन? मलाई नसोधी त्यो पल्लो गाउँको मेलामा जाने आँट कसरी आयो तँलाई?
गल्ती भयो मालिक, अबदेखि यस्तो कहिले गर्दिनँ।
चुप।
सुशील आफूलाई खलपात्र भन्दा पनि कलाकार भन्न रुचाउनुहुन्छ। उहाँले जीवनको आफ्नो 4 दशक कला क्षेत्रका लागि सुम्पनुभयो। राष्ट्र अनि कला क्षेत्रका लागि उहाँले पुर्याउनु भएको योगदानको सम्मान स्वरूप उहाँ हजारौं दर्शकको मायासँगै थुप्रै सम्मान तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत हुनुभएको छ। सिनेमाको पर्दामा देखिने डरलाग्दो बाहिरी आवरण, रुखो अनि छुच्चो बोली, सानो सानो कुरामा रिसको आवेगसहित गज्रिने सुशील पोखरेल वास्तविक जीवनमा भने यसको ठिक विपरीत हुनुहुन्छ। धैर्यता, संयमता अनि शालीन व्यक्तित्व टोल छिमेकमा यही उहाँको परिचय हो। उहाँलाई नजिकबाट चिन्ने र उहाँका परिवारका सदस्यहरू पनि यस्तै बताउनुहुन्छ। विक्रम सम्वत 2050 सालमा सुशील पोखरेलको विवाह चापागाउँकी गङ्गा आचार्यसँग भयो। सुशीलले आमा बुबाको इच्छा अनुरूप माघी विवाह गर्नुभयो। विक्रम सम्वत 2050 साल सुशीलका लागि शुभ वर्ष रह्यो। त्यही साल नेपाली चलचित्र जगतमा उहाँको आगमन भयो भने त्यही साल उहाँ वैवाहिक बन्धनमा बाँधिनुभयो।
साथीहरूले चाहिँ धेरै नै भन्थे, ओहो, त्यो त तेरो बुढो पो रहेछ होइन। अब अझै बढी त यो लुबुमा हिँड्दैखेरि पनि कतिजनाले हेर्ने उ गर्ने त्यो आँखाहरू एकदम फरक हुन्थ्यो होइन। अनि भन्थे, तर मलाई त्यसमा कुनै उ लाग्दैन थियो कि मलाई गर्व नै लाग्थ्यो। किन भन्दा यो त भिलेनको श्रीमती होइन, त्यो भिलेन हो नि, त्यसलाई कुटौँ न गाली गरौँ न भनेको बार बेला अहिलेको भन्दा अलि अगाडिको समयमा चाहिँ त्यो सुनिन्थ्यो। ओहो, मलाई त डर लाग्छ त्योसँग जाँदा भन्दा। त्यो भन्दा त उहाँको त सफलता मिल्यायो हो नि त होइन, उहाँले गरेको क्यारेक्टर रोलले सजीवता पाएको हो नि होइन। त्यो भन्दाखेरि मलाई खुसी नै लाग्थ्यो, त्यो त्यस्तो कहिले पनि फिल भएन कि।
श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा, यो भनाई पोखरेल दम्पतिमा सार्थक छ। आयस्रोतको हिसाबले कलाकारिता क्षेत्र आकाशे पानीको खेती जस्तै हो। आर्थिक उतार चढाव भइरहन्छन्। यस्तो अवस्थामा गंगाले घर व्यवहारमा सुशीललाई कहिल्यै आर्थिक भार पर्न दिनु भएन। श्रीमती गंगा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। आफ्नो जागिरसँगै घर परिवारको जिम्मेवारी सम्हाल्दै श्रीमान सुशीललाई कलाकारिता क्षेत्रमा निरन्तर लाग्न उचित वातावरण गंगाले मिलाइदिनुभयो। सुशील र गंगा वैवाहिक बन्धनमा बाँधिएको 25 वसन्त पुगेको छ। हाल पोखरेल दम्पतिका दुई सन्तान हुनुहुन्छ, जेठी छोरी सुगम पोखरेल र कान्छी छोरी सरगम पोखरेल। हाल अध्ययनरत सुगम र सरगम दुवैले बुबासँगै टेलिचलचित्रहरूमा अभिनय गर्नुभएको छ। अहिले भने दुवै छोरीहरू कला क्षेत्रबाट टाढै हुनुहुन्छ। सिनेमाको पर्दामा देख्नेहरूको बुझाइमा सुशील साँच्चै वास्तविक जीवनमा पनि कडा स्वभावको रहेको भन्ने लाग्न सक्छ, तर उहाँ रिल र रियल लाइफमा ठिक विपरीत रहेको छोरी सुगम बताउनुहुन्छ।
हामीले भनेको कुराहरू एकदम बुझ्ने खालको हुनुहुन्छ अनि त्यस्तो स्ट्रिक्ट हुनुहुन्न, एकदम फ्रेन्डली खालको हुनुहुन्छ। हामीले कुरा गर्दाखेरि पनि एज अ फ्रेन्ड टाइपकै कुराकानी हुन्छ। त्यस्तो अरूले भन्दाखेरि चाहिँ कस्तो स्ट्रिक्ट हुनु होला है भने जस्तो हुन्छ, तर त्यस्तो केही छैन।
कान्छी छोरी सरगम पहिलो पटक बुबाको फिल्म हेर्दा चलचित्रमा बुबालाई कुटेको सिनमा आफू धेरै रोएको अविस्मरणीय पल सुनाउँदै बुबा कुशल अभिनेता अनि जिम्मेवार अभिभावक रहेको छोरी सरगम बताउनुहुन्छ।
राम्रो हुनुहुन्छ, अब केयरिङ हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, एकदम चिल पाराको हुनुहुन्छ। जस्तो टेन्सन हतार हुन्छ, त्यो यस्तो गर यस्तो गर हुन्छ नि, त्यो स्ट्रिक्ट केही हुनुहुन्न, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अनि अलि सानै बेला हेरेको थिएँ, अब त्यतिखेर चाहिँ म रोएको थिएँ होइन। अनि अब मन पनि परेको थिएन त्यतिखेर चाहिँ अभियसली, अब आफ्नो बाबालाई कुटेको हेर्दा अभियसली मन पर्दैन। अनि अब त्यतिखेर चाहिँ रोएको थिएँ, तर अब अहिले चाहिँ थाहा पाएँ त्यो फिल्म हो, त्यो यो लाइफ हो होइन। अब चाहिँ त्यस्तो केही लाग्दैन।
सुशीलले कला क्षेत्रमा अनवरत 4 दशक बिताउनुभयो। जीवनको सम्पूर्ण समय कलाकार भएर बाँच्न चाहने उहाँ कलाकार भएरै अभिनयको आडमा बाँकी जीवन पनि देशको सेवामा खर्चने उहाँको योजना छ। यसर्थ उहाँको कला यात्रामा न त अल्पविराम लाग्यो न त पूर्ण विराम लगाउने सोचमा नै हुनुहुन्छ सुशील पोखरेल। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ कलाकार सुशील पोखरेललाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।